रवि लामिछाने आफू मात्र भागेनन्, 30-32 हजार खुङ्खार कैदीहरूलाई पनि भगाए भनेर आरोप लागेको छ। यसमा के भन्नुहुन्छ दाइ?
होइन, म त रविजीलाई त मैले पहिल्यैदेखि मानेको होइन, मान्छे नेता होइनन्। अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर पत्रकार भएको मान्छे। यो कुरा उहाँको श्रीमतीले सुन्दा पनि हुन्छ, सबैले सुन्दा हुन्छ है।
त्यो त सत्य नै हो।
सत्य होइन, अर्काले लेखिदिएको समाचार, अर्काले लेखिदिएको कथा स्क्रिप्ट प्राउन्टरमा पढेर ठुलो मान्छे भएको हुन्।
हजुर।
नभए बुद्धि भएको मान्छे थियो भने नि आएर डाङडाङ जेल भत्काउँदा नि
नभत्काउ भनेर रोक्नु पर्छ।
नभत्काउ, जेल नभत्काउ, म जान्न भन्नुपर्नेमा फुत्त हाम फालेर त्यो नि विश्व जितेर आएको क्रिकेटर जस्तो है, विश्व जितेर आएको क्रिकेटर जस्तो माथि चढेर ए हात हल्लाउँदै विश्व जितेको चङ्गेज खान जस्तो हात हल्लाउँदै देशको गृहमन्त्री पार्टीको अध्यक्ष भएको, अनि त्यो पार्टीको हालत के हुन्छ, अनि त्यो पार्टीमा कस्ता कार्यकर्ता छन्?
देशको गृहमन्त्री भइसकेको व्यक्ति दीपक मनाङ्गेलाई के भन्नुहुन्छ?
दीपक मनाङ्गे त धेरै जेन्युन मान्छे हो नि, रिडाउन मान्छे हुनु।
भागेनन् है,
कहाँबाट आउँछ? मै भए म भाग्दिनँ थिएँ,
बस्नुहुन्थ्यो भित्रै।
भित्रै बस्नु परेन। संविधान भनेको कानुन भनेको त कानुन हो नि त, मान्नुपर्छ नि त। अनि हामी कानुन मान्ने भन्ने, त्यही कानुनमा बस्ने, देश नेपाली भन्ने, अनि फुत्त चोरहरूको त चक्करमा लागेर भागेपछि रविजीलाई अध्यक्ष मान्नु, पार्टी सभापति मान्नु सकियो कुरो, त्यो पार्टी कामै लाग्दैन।